Morning Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ श्रोता कार्यक्रम मर्निङ लाउन्ज लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। आज 2081 साल चैत 19 गते मङ्गलबार, चैत शुक्ल तृतीया, नेपाल सम्बत 1145 र सन् 2025 अप्रिल 1 तारिक। आज पनि मैले देशभित्रका विभिन्न सूचना जानकारी मूलक सामग्रीहरू लिएर आएको छु भने देश बाहिरका पनि केही सामग्रीहरू रहनेछन्। सुरुमा सदाझैँ मौसम सम्बन्धी जानकारी दिन चाहे। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव देखिएको छ। यसको प्रभावले कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको अवस्था हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहने देखिएको छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। त्यस्तै कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागको हकमा कुराकानी गर्नुपर्दा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। त्यस्तै कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जानकारी यसअघि पनि मैले गराएँ। र दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा मौसमका कारण चाहिँ आंशिक प्रभाव पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले सबैलाई अनुरोध गरेको छ। मौसम सम्बन्धी यो जानकारीपछि अब भने कान्तिपुर राष्ट्रिय दैनिकमा आज पत्रकार एवं विश्लेषक गोपाल खनालले लेख्नुभएको परिवर्तित विश्वमा राजतन्त्रको भ्रम शीर्षकको आलेखमा के विषय उठाइएको छ, अब हामी त्यसलाई प्रस्तुत गर्दैछौँ।
चैत 15 का दिन राजावादीहरूले काठमाडौँको तीन कुनेमा निकालेको प्रदर्शनलाई जोडेर त्यसका चाहिँ केही पक्षहरूबारे चर्चा र त्यसमा बहस गरेको छु। र मेरो चाहिँ मूल बहस केन्द्रित चाहिँ कता छ त भन्दाखेरि जुन खालको राजतन्त्रका निम्ति भनेर अथवा राजा पुनर्स्थापना गर्ने अथवा ज्ञानेन्द्रलाई फेरि राजा बनाउने भनेर चाहिँ जसरी समितिहरू बने, खास गरी चाहिँ ज्ञानेन्द्र शाहको फागुन 7 गतेको आह्वान, त्यस पछाडि राजावादीले काठमाडौँमा चाहिँ फागुन 25 मा काठमाडौँमा गरेको प्रदर्शन, त्यस पछाडि निरन्तर रूपमा चाहिँ फेरि पूर्व पञ्च चाहिँ नवराज सुवेदीलाई चाहिँ राजा ल्याउने अथवा राजा चाहिँ पुनर्स्थापना गर्ने भनेर बनाएको समितिको संयोजक बनाएको, र त्यसपछि पनि फेरि खास गरी दुर्गा प्रसाई जस्ता एकजना विवादित व्यवसायीलाई जसरी चाहिँ एउटा फौजी कमान्डर बनाएर राजा ल्याउँछु अथवा ज्ञानेन्द्र चाहिँ मा फेरि जुन खालको चाहिँ फेरि निरङ्कुश राजा बन्ने खालको जुन चाहना चाहिँ अन्तर्गत यी सबै गतिविधिहरू भए त्यसमाथि केन्द्रीकृत रहेर त्यसले जुन रूप लियो, खास गरी तिनकुनेमा जसरी मान्छेका निजी सम्पत्तिमाथि आक्रमण गरियो, प्रहरीमाथि आक्रमण गरियो र त्यसका कमान्डर भनेकाले प्रहरीलाई चाहिँ मार्ने नियतका साथ जसरी चाहिँ उनीहरूले चाहिँ गाडी चलाएर उनीहरू बेपत्ता भए भागे अथवा यी तमाम विषय निजी आक्रमण अथवा भाटभटेनीको आक्रमण हो अथवा चाहिँ तपाईँको जडीबुटी चाहिँ उसमा आएको भएका कुराहरू सबै विषयलाई जोडेर चाहिँ राजतन्त्र राजा ल्याउनका निम्ति खास गरी ज्ञानेन्द्रकै निर्देशन अथवा ज्ञानेन्द्रले बनाएको योजना अन्तर्गत जसरी चाहिँ कामहरू भए यिनले चाहिँ राजतन्त्र के हो, हिजो विगतमा राजतन्त्र के हो भन्ने कुरा एउटा खालको एउटा तहमा त जानकारी छँदै थियो, तर त्यस पछाडि खासै राजतन्त्र के हो भन्ने नबुझेका निम्ति पनि यो चाहिँ एउटा उसमा आयो। र राजतन्त्र भनेको कुनै पनि अर्थमा कहिले पनि यो प्रजातन्त्र अथवा व्यवस्थाका दृष्टिकोणले पनि उत्कृष्ट छैन। अझ मान्छे जन्मिँदै राजा हुने र जस्तो लम्पट भए पनि राजाको चाहिँ सन्तान होइन फेरि राजा हुने भन्ने खालका चाहिँ यो भन्ने भने चाहिँ यो प्राकृतिक कानुन अन्तर्गत पनि छैन भन्ने कुरा मेरो दलिल छ। र यति विषयलाई उल्लेख गर्दै मैले खास गरी चाहिँ यो आजको समय अहिलेको विश्व व्यवस्था अथवा अहिलेको यथार्थवादी विश्व व्यवस्था चाहिँ यो कुनै राजतन्त्र अथवा राजा पुनर्स्थापना गर्ने खालको विश्व व्यवस्था होइन। आजको युगै राजतन्त्रको युग होइन। त्यसैले यस्तो खालको चाहिँ दुस्साहस गर्ने कुरा चाहिँ त्यो कुनै पनि अर्थमा त्यो चाहिँ कुनै कसैको विकल्प पनि हुँदैन। र यो यसको नियत उद्देश्य चाहिँ फेरि नेपाली नागरिकलाई चाहिँ नागरिकबाट रहित बनाउने नै हो भन्ने कुरा मैले दलिल गरेको छु। त्यसमा मैले के के उदाहरणहरू जस्तो यो राजतन्त्र 240 वर्षको राजतन्त्रको बेलामा चाहिँ के भयो त, करिब करिब एक दर्जन राजा हुँदा चाहिँ ती राजाहरूको अवस्था कस्तो थियो भनेर हेऱ्यो भने जम्माजम्मी हामीले पृथ्वीनारायण शाह जसले नेपाल पहिचान दिनुभयो उहाँलाई हामीले राष्ट्र नायकै मानेका छौँ। त्यसपछि बहादुर शाह, जसले विस्तार अभियानमा सहयोग गर्नुभयो। त्यस पछाडि आएर हामीले अलिअलि राजा महेन्द्रको बारेमा भन्छौँ। राजेन्द्र महेन्द्रकै बारेमा पनि 1965मा गोप्य हतियार सम्झौता भयो, कालापानीमा महेन्द्रकै पालामा भारतीय फौज बसेको, यस्ता विषयहरू पनि। त्यसैले राजतन्त्र भनेको अथवा राजाहरू भनेका चाहिँ के हुन् भन्ने कुरा चाहिँ हाम्रो नेपालको इतिहास पनि हेर्नुपर्छ, त्यो पढ्यो भने हामी त्यहाँ पुग्छौँ भन्ने छ। अर्को चाहिँ मेरो एउटा मैले उठाएको प्रश्न के छ भने राजतन्त्र भन्ने, राजतन्त्रवादी राजावादी भन्नेहरूले अहिले उठाउनु भएको मुद्दा चाहिँ कुन राजाको कुरा गरे हो, संवैधानिक राजाको कुरा गरे हो कि निरङ्कुश राजतन्त्रको कुरा गरेको भन्दा उहाँहरूको नियत चाहिँ निरङ्कुश राजतन्त्र स्थापना गर्ने छ र बाहिर चाहिँ उहाँहरू चाहिँ सेरेमोनियल किङ, संवैधानिक राजतन्त्र, राजा अथवा राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर भनिराख्नु भएको छ। त्यो किन पनि त्यो उहाँहरूले त्यो भनिराख्नु भएको छ भने उहाँहरूलाई निरङ्कुश राजतन्त्र भन्ने हिम्मत छैन। त्यो भन्यो भने चाहिँ अब यो समयको युगले त्यो अनुमति दिँदैन भन्ने थाहा छ। तर फेरि के पनि थाहा छ भने संवैधानिक राजतन्त्र भन्यो भने त हामीले त फेरि केही पनि पाउँदैनौँ, हामीले आज ज्ञानेन्द्रलाई राजा बनाउन खोजेको र हामीले पो त्यसको उपयोग गर्न खोजेको भन्ने खालको। खास गरी मैले त्यहाँ के नाम उल्लेख गरेर भनेको छु, रविन्द्र मिश्रहरू जस्तो अवसरवादीहरू जो चाहिँ विभिन्न पार्टी परिवर्तन गर्दै आज चाहिँ यहाँसम्म आइपुगेका छन्। अहिले नयाँ नयाँ खालको दुर्गा प्रसाई जस्ता मान्छेहरू जसको कुनै सिद्धान्त विचारै छैन होइन, उनका विगत इतिहास हेऱ्यो भने पनि उनी कहाँबाट कहाँ पुगे भन्ने बुझिन्छ। इभन राप्रपा नेपाल जस्ता पार्टीहरू जो चाहिँ यो अहिले यही संविधानको उपयोग गरेर सांसद भएका छन्, मन्त्री भएका छन्, सभामुख भएका छन्, तर फेरि यही संविधानको बर्खिलाफमा चाहिँ सडकमा आएर हिंसा मचाउन थालेका छन् भनेपछि त यी सबैको होल उद्देश्य चाहिँ के छ भने यो राजतन्त्र संवैधानिक राजतन्त्र भयो भने त फेरि स्पेस हुँदैन। त्यसैले चाहिँ राजालाई चाहिँ एउटा फेरि पहिला ज्ञानेन्द्र जस्तो निरङ्कुश थियो, जस्तो महेन्द्र निरङ्कुश थिए, त्यही निरङ्कुश राजतन्त्रको स्थापना हो र त्यसका निम्ति नै यो गरिएको हो भन्ने मेरो अर्को तर्क छ। यसका निम्ति कुनै हामीले धेरै प्रमाण हेर्नु पर्दैन भन्ने पनि मैले तर्क राखेको छु। र अर्को चाहिँ एउटा कुरा मैले के उठाएको छु भने धेरै राजावादीहरूले, खास गरी रविन्द्र मिश्र मार्काका राजावादीहरूले चाहिँ नेपालमा भू राजनीतिक कारणले पनि अब राजा चाहिन्छ राजा चाहिन्छ भनेर धेरै मैले उफ्रेको तर्क दिएको सुनेको छु। र उहाँहरूले भू राजनीति भन्न खोजेको के होला? आजका दिनमा मैले के तर्क छ मेरो, मैले यो लेखमा पनि के भनेको छु भने आज कुनै पनि देशले नेपालको भू राजनीति भन्यो भने स्वाभाविक रूपमा भारत र चीनको कुरा पहिला आउने होला, त्यस पछाडि अमेरिकाको आउला अथवा पश्चिमाहरूको आउला, किनभने शक्तिशाली राष्ट्रको बिचमा बसेको हुनाले त्यो भू राजनीतिक त्यो खालको महत्वको कारणले उनीहरूको पनि चासो त हुने नै भयो। तर त्यसो भन्दै गर्दा पनि आज चाहिँ भाजपाको अथवा भारतको चाहिँ नरेन्द्र मोदीले अथवा चीनको सी जिनपिङले नेपालमा राजतन्त्र स्थापना गर्नका निम्ति कुनै अभियान गर्नुपर्ने, यसमा ध्यान दिनुपर्ने भयङ्कर ठुलो तर्क र उनीहरूले त्योबाट लिनुपर्ने लाभ म केही पनि देख्दिनँ। किनभने भारत आफैमा चाहिँ एउटा उदयमान शक्ति भइरहेको छ, चीन त आफै दोस्रो विश्व महाशक्ति राष्ट्र हुँदै हो, उनीहरूका आफ्नै चाहिँ स्वार्थहरू छन्। स्वाभाविक रूपमा छिमेकमा चाहिँ एउटा खालको प्रभाव रहोस् भन्ने त चाहना होला, तर छिमेकको आन्तरिक राजनीतिमा बिथोलेर व्यवस्था परिवर्तन गरेर फेरि होइन एउटा चाहिँ नेपाली जनताले फालिसकेको राजतन्त्रलाई ल्याउने कुरा चाहिँ न चीनले त्यो सोध्छ, न त्यसरी मुभ गर्छ, न भारतले गर्छ। भारतको सन्दर्भमा धेरै भए मैले आफ्नो लेखमा पनि भनेको छु, धेरै भए एउटा हिन्दू गणतन्त्रको कुरा कता कता भारतका नेताहरूले गरेको मैले कहिले काहीँ सुन्छु, तर त्यो पनि आजका दिनमा भारतले सपोर्ट गरेर त्यो भयो हुन्छ अथवा हुनुपर्छ भनेर कसैले भनेको र त्यो भिजिबल्ली त्यो आएको म देख्दिनँ। अब कन्सपिरेसी थ्योरी लगाएर त्यहाँ त्यहाँ जोड्दा त यस्ता कुराहरू पनि भन्न त सकिने भइहाल्यो। त्यसैले मैले मूलभूत रूपमा भन्न खोजेको चाहिँ के भने अहिलेको समयमा उहाँहरूले जे जे तर्क दिएर भने कुरा गरे पनि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, नेतातन्त्रको विकल्प नेतातन्त्र भनिएको छ। नेतातन्त्र भन्दा पनि लोकतन्त्रमा जसले जुन जुन पार्टीको नेतृत्वले गर्नुभएको छ उहाँहरूमाथि प्रश्न उठेको भए त्यही पार्टीबाट अर्को नेता जन्मन्छ, जन्मेका पनि छन्, त्यसरी नै विकल्प दिन्छ। तर लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र होइन र त्यो निरङ्कुश राजतन्त्र होइन। नेपालका उहाँ भन्नुहुन्छ भने त बदनाम राजाहरू त हुनै होइनन्। यी अहिले जो हामी राजा कुरा गर्छौँ उहाँहरूको चाहिँ हामीले पृष्ठभूमि सबै देखेका छौँ। त्यसैले अहिले यो समयमा त्यसै पनि विश्वमा अहिले करिब करिब तपाईँले 195 राष्ट्रमध्ये 152 देशमा राजा छैनन् होइन। आजको तथ्याङ्क हेर्ने हो भने 43 देशमा राजा छन्। राजा भएका देशमा पनि तपाईँको चाहिँ कतिपय देशमा सेरेमोनियल छन् जसको एउटा चाहिँ इतिहासदेखि निरन्तरताको रूपमा आएका होलान् र कतिपय देशमा चाहिँ खास गरी गल्फ राष्ट्रहरूमा चाहिँ एउटा कार्यकारी शक्ति प्रमुखकै रूपमा अथवा शक्ति प्रयोग गरेर पनि बसेका छन्, जहाँ चाहिँ प्रश्न उठेको छैन। तर जहाँ अहिले आजका दिनमा जहाँ चाहिँ समयमा राजतन्त्र पुनर्स्थापनाको जे कुरा गरिएको छ त्यो कुनै अर्थमा पनि समयले अनुमति नदिने मुद्दा भयो। किनभने हिजो अस्ति जहाँ राजा उहाँहरूले पुनर्स्थापना भयो भनेर उदाहरण बेला दिने गर्नुहुन्छ त्यो आजको 21औं शताब्दीको समय होइन, त्यो पहिलाको समय हो। र आज 21औं शताब्दीको समयमा चाहिँ कहीँ पनि राजतन्त्र पुनर्स्थापना भएको पनि छैन, हुँदा पनि हुँदैन। र समयले र त्यो राजतन्त्र हुने अथवा जन्मिँदै मान्छे चाहिँ विशिष्ट हुने र त्यसले प्रतिस्पर्धा गर्न नपर्ने खालको यो चाहिँ नि होइन दैवी सिद्धान्तमा कसैले विश्वास पनि गर्दैन भन्ने कुरालाई मैले प्रश्न पार्न खोजेको छु। त्यसमा चाहिँ पछिल्लोचोटि इभन कमनवेल्थ राष्ट्र भएर पनि के के देशले चाहिँ होइन रानी एलिजाबेथ अथवा अझ बेलायतको राजतन्त्रलाई चाहिँ हाम्रो सरकारको अरे हेड अफ the चाहिँ स्टेटले नमानेको अवस्था छ। त्यसैले यस्ता खालका कुराहरू भइरहेको बेलामा यो जुन खालको चाहिँ राजावादीहरूले एउटा चाहिँ हिंसात्मक खालको चाहिँ र अपराधिक खालको चाहिँ एउटा आन्दोलन सुरु गरेका छन्, यो भर्सना गर्नुपर्छ, यो कुनै पनि अर्थमा उचित छैन भन्ने कुरालाई मैले यहाँ केन्द्रीकृत गरेको छु।
उहाँ हुनुहुन्थ्यो गोपाल खनाल। कान्तिपुर राष्ट्रिय दैनिकमा आज प्रकाशित परिवर्तित विश्वमा राजतन्त्रको भ्रम शीर्षकको आलेखका बारेमा प्रसङ्ग प्रस्तुत गर्दै हुनुहुन्थ्यो। नरेन्द्र मोदीले नेतृत्व गरेको भारतले नेपालमा राजतन्त्रलाई बिउताइदिन्छ भन्नु परिवर्तित विश्व राजनीति र व्यवस्थालाई नबुझ्नु हो भन्ने निष्कर्ष पनि गोपाल खनालले आफ्नो आलेखमा उल्लेख गर्नुभएको छ। त्यसैगरी उहाँले भन्नुभएको छ, नवराजावादी अब जनमत प्रभावित पारेर शक्ति आर्जन गर्ने क्षमता राख्दैनन्, त्यसैले दास बन्न खोजेका हुन्, व्यक्तिको सम्पत्ति लुटपाट र आगजनी हिंसा मच्याउन लागेका हुन् भनेर उहाँले आफ्नो आलेखमा पनि उल्लेख गर्नुभएको छ। गत फागुन 7 गते प्रजातन्त्र दिवसका दिनमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिसँगै राजावादी शक्तिहरूको गतिविधि बढ्दै गयो र पछिल्लो पटक चैत 15 गते काठमाडौँमा भएको हिंसात्मक प्रदर्शनपछि पनि अहिले पनि गणतन्त्र भर्सेस राजतन्त्र वा राजतन्त्र भर्सेस गणतन्त्र खालको बहस भइरहेको छ र यसै बहसमा चाहिँ सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा निकै ठुलो बहस भएको छ र यही सन्दर्भमा गोपाल खनालले कान्तिपुर राष्ट्रिय दैनिकमा आज राजतन्त्र फर्कन सक्दैन भन्ने विभिन्न उदाहरण र दलिलसहितका सामग्री चाहिँ उल्लेख गरेर आलेख लेख्नु भएको हो र त्यसलाई हामीले प्रस्तुत गर्यौँ। र अब यो राजतन्त्र फर्कन सक्दैन, गणतन्त्र नै सबल बनाउनुपर्छ, उन्नत लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो भनिरहँदा पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने आम मानिसमा एउटा भाष्य चाहिँ के निर्माण हुँदै गएको छ भने कि दर्जनौँ राजाभन्दा एउटै राजा ठिक छन् भन्ने बुझाइ पनि रहेको छ। हुन त यसलाई गणतन्त्रवादीहरूले खारेज गर्ने गरेका छन्, त्यसरी जनप्रतिनिधिलाई अथवा निर्वाचित भएर आएका व्यक्तिलाई राजा भन्न मिल्दैन भनेर त्यो भाष्यलाई चिर्ने प्रयास पनि गरेका छन्। तर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने अहिलेको गणतन्त्र अथवा अहिलेको सङ्घीय लोकतान्त्रिक प्रणालीप्रति आम नागरिक किन यति धेरै निराश भइरहेका छन्, रुष्ट किन भइरहेका छन् भन्नेतर्फ चाहिँ वर्तमान सत्तारूढ दल, सरकार र गणतन्त्रवादी दल र तिनका नेताहरूले ध्यान दिनुपर्ने विषय चाहिँ भइसकेको छ। किनभने दुई तिहाईको सरकारले समेत जनताको अपेक्षा अनुसार अथवा जनचाहना अनुसार काम गर्न सकेन भनेर असन्तुष्टि र आक्रोश बढ्दै पनि गएका छन् र त्यसलाई सम्बोधन गर्नुपर्ने दायित्व बोकेका दलहरूले कतिपय अवस्थामा आफ्नो बाटो बिराउने पनि गरेका छन्। र अहिले पनि भनिँदैछ कि हिंसात्मक प्रदर्शन अथवा राजावादी शक्तिले गरेको गलत कामको आलोचना हुनु चाहिँ स्वाभाविक हो, तर त्यसको सबै दोष चाहिँ निर्बल निवासलाई दिएर मात्र गणतन्त्र बलियो हुन सक्दैन। गणतन्त्रलाई बलियो बनाउने काम भनेको गणतन्त्रवादी नेता अथवा दलका कार्यशैली, उनीहरूले गर्ने काम, उनीहरूले गर्ने व्यवहारले नै निर्धारण गर्छ भन्ने खालको बहससहितका अथवा त्यस्तो खालको टिप्पणी पनि भइरहेको हामी पाउन सक्छौँ। यिनै प्रसङ्गपछि अब भने कार्यक्रम मर्निङ लाउन्जमा पहिलो कमर्सियल ब्रेकको पालो।
Morning Lounge.
पहिलो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम मर्निङ लाउन्जमा। तपाईँहरूको साथमा छु आज म अनिल बोगटी। अब भने कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय प्रस्तुत गर्नुपर्ने बेला भएको छ। तीन कुनेमा खुम्चिएको सुरक्षा रणनीति शीर्षकको सम्पादकीय अबको क्रममा।
लोकतन्त्रमा सडक प्रदर्शन स्वाभाविक र आम उपक्रम हो, तर प्रदर्शन हिंसात्मक हुन्छ जब थोरै प्रदर्शनकारी धेरै शक्ति देखाउनु पर्ने उद्देश्यबाट प्रेरित हुन्छन्। यस्तो घटना यसकारण पनि हुन सक्छ, प्रदर्शनकारीको चरित्रलाई सुरक्षा संयन्त्रले सही मूल्याङ्कन गर्न सक्दैन। शुक्रबार राजावादीले काठमाडौँमा गरेको प्रदर्शनमा दुवै अवस्था जिम्मेवार देखिएका छन्। परिणाम त तीनकुने र आसपासको क्षेत्र प्रदर्शनकारीको कब्जामा पुग्यो। प्रदर्शनका नाममा गैर कानुनी गतिविधिमा संलग्न माथि त राज्यले कारवाही गर्ने प्रक्रिया अघि बढाएकै छ, तर 4-5 हजार मानिस सडकमा उत्रिएकै भरमा राज्य असहाय हुने अवस्था स्वाभाविक होइन। तसर्थ शुक्रबारको घटनामा सुरक्षा संयन्त्रबाट पूर्व आकलन र पूर्व तयारीमा कमजोरी भएको विषयमा समीक्षा र सुधारको प्रतिबद्धता अपेक्षित छ। राजावादीको प्रदर्शनमा पत्रकार सहित दुईजनाले ज्यान गुमाउनु पर्यो। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा आगो लगाइयो। प्रज्वलनशील इन्धनको डिपो र दर्जनौं जहाज रहेको अन्तर्राष्ट्रिय विमानस्थलभित्र आगो फ्याँकियो। कान्तिपुर टिभी र अन्नपूर्ण पोस्टको कार्यालयमा आक्रमण गरियो। भाटभटेनी सुपर मार्केटमा लुटपाट गरियो। एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड तथा आगजनी गरियो। निजी घर, गाडी तथा सार्वजनिक सम्पत्ति जलाइयो। आगो निभाउन गएको दमकल समेत तोडफोड गरियो। प्रदर्शनकारीले 12 स्थानमा आगजनी गरेका र निजी तथा सरकारी गरी 18 भवन तोडफोड गरेका प्रहरीको तथ्याङ्क छ। प्रदर्शनका कमान्डर दुर्गा प्रसाईले त प्रहरीलाई पेल्दै गाडी चलाए। राजावादी र उनका कमान्डरको स्वभावको आकलन गरी पूर्व तयारी गरेको भए यो क्षति न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने सुरक्षा विज्ञहरूको टिप्पणी छ। यो घटनाको समीक्षा भविष्यका लागि पाठ हुनु अपरिहार्य छ। राजावादीलाई तीन कुनेमा प्रदर्शन गर्न दिइएको थियो। त्यहाँ आउन सक्ने प्रदर्शनकारीको संख्या कति हो, उनीहरूको तयारी के कस्ता छन्, उनीहरू संयमित भएनन् भने क्षति पुर्याउन सक्छन् भन्नेतर्फ गुप्तचरीय सूचना र विश्लेषण पर्याप्त भएको देखिएन। परिस्थिति भड्किएपछि पनि नियन्त्रणमा लिइराख्न तत्कालै तय गर्नुपर्ने रणनीति र त्यसबारेको सूचना प्रवाह र समन्वयमा पनि सुरक्षा निकाय चुकेको देखियो, जसकारण प्रदर्शन अराजक बन्दै जाँदा संवेदनशील क्षेत्रको सुरक्षामा समेत कमजोरी हुँदै गएको देखिन्छ। विमानस्थल जस्तो संवेदनशील क्षेत्रभित्र आगो फ्याँक्न राजावादी सफल हुनुको कारण त्यही थियो। शुक्रबारको घटनाका प्रमुख सूत्रधार पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भन्नेमा नेपाली समाज स्पष्ट छ। घटनाको अघिल्लो दिन बिहिबार मात्रै ज्ञानेन्द्रले दुर्गा प्रसाईसँग निर्मल निवासमा 2 घण्टा छलफल गरेर उनलाई प्रदर्शनको कमान्डर तोकेका थिए। विवादित, अराजनीतिक र उदण्ड स्वभावका व्यक्तिलाई कमान्डर तोक्नुको अन्तर्य जे थियो, घटना पनि त्यस्तै भयो। शान्तिपूर्ण आवाज उठाउने नियत भएको भए 2 करोड जनसङ्ख्या र करिब 6 लाख राजावादी मतदाता भएको मुलुकमा ज्ञानेन्द्रले दुर्गा प्रसाईलाई नै रोज्नुपर्ने बाध्यता थिएन। प्रहरीलाई सामूहिक रूपमा कुल्चन सडकमा गाडी कुदाउने उनी प्रहरीकै घेराबाट भाग्न सफल भए। यो आश्चर्यजनक अवस्था हो। परिस्थितिलाई निरन्तर आफ्नो निगरानी र नियन्त्रणमा राख्न नसक्दा नै शुक्रबारको प्रदर्शनका क्रममा ठूलो क्षति हुन पुगेको हो। सुरक्षाको जिम्मेवारीमा रहेका सबै निकायले यसलाई आफ्नो नियमित समीक्षाको विषय बनाउनुपर्छ भन्नेमा शङ्का छैन। तर आजका अराजकले भोलि हौसला नपाउन्, यस्तै प्रवृत्ति दोहोऱ्याउन नपाउन्, निजी, सामुदायिक तथा सार्वजनिक सम्पत्तिमा उत्पात मचाउन नपाउन् भनेर पनि देशको संसदले सुन्न, देख्न र भन्न पाउने गरी प्रतिवेदन लेखिनु जरुरी छ। गृह प्रशासन तथा सुरक्षासँग जोडिएका निकाय स्वयंले गर्ने समीक्षा नगरेका होलान् भन्ने होइन, तर यस्ता निकायका आफ्नै सीमितता बीच रहेर गर्ने अनुसन्धानले निकट भविष्यमा हुन सक्ने अर्को दुर्घटनालाई निस्तेज नगर्न सक्छ। त्यसैले अधिकार सम्पन्न जाँचबुझ समिति मार्फत सम्पूर्ण पक्षको छानबिन गर्नु उपयुक्त हुन्छ। निसन्देह शुक्रबारको आगजनी सहितको वितण्डा दैनन्दिनको घटना होइन। यसको उद्देश्य, पृष्ठभूमि र भविष्य पनि भयानक छ। त्यसैले यसका पक्षहरूलाई निगरानी गर्न र सम्भावित रणनीति बनाउन पनि विस्तृत जाँचबुझको आवश्यक छ। यस्ता जाँचबुझले घटनाको विवरणलाई पनि विश्वसनीय बनाउनेछ। यस्तो छानबिनले राज्य पक्षका कमजोरीलाई पनि उजागर गर्न सक्छ, जसलाई आगामी दिनमा सुधार गर्दै लैजान सकिन्छ। भविष्यमा सुरक्षा रणनीति चुस्त बनाउन सकियो, भौतिक र प्राविधिक बन्दोबस्तीमा बढोत्तरी गर्न सकियो भने शुक्रबारको जस्तो प्रदर्शन सहजै व्यवस्थापन हुन सक्छ।
यो थियो कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय र सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी खिलनाथ ताजपुरिया। अब भने अर्को एउटा विषय र यो विषय चाहिँ महिला स्वतन्त्रताका विषयमा रहेको छ, अर्थात् भनौँ महिला अधिकारको विषयमा कान्तिपुर राष्ट्रिय दैनिकमा आज सुशीला शर्माले के हो महिला स्वतन्त्रता शीर्षकको आलेख लेख्नु भएको छ र यो आलेखमा उहाँले केही महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ। महिला स्वतन्त्रता के हो, महिलाले खासमा खोजेको कुरा के हो भन्ने विषयलाई चाहिँ उहाँले संवेदनशील रूपमा चाहिँ उठाउनु भएको छ र उहाँले आफ्नो आलेखको सुरुवातमा भन्नुभएको छ, हामीलाई थाहै छ कि नेपाली समाज हिन्दू दर्शनको मनुस्मृतिका नैतिक नियमका आधारमा अगाडि बढेको हो र हालसम्म पनि त्यसमा तात्विक फरक आएको छैन। यति भन्दा फेरि केहीले अति धार्मिकले चाहिँ केही धार्मिक दृष्टिकोण राख्नेहरूले चाहिँ डलरे र धर्म नासुवा संस्कृतिका विरोधीको उपमा दिन बेर लगाउँदैनन् भनेर उहाँले आफ्नो आलेख सुरु गर्नुभएको छ। र मानिसले आफूलाई निश्चित दायरामा राखेर नै पनि स्वतन्त्र जीवन जिउन सक्छ। मानिसकै हित हुने नियम मानिसले नै बनाएर अगाडि बढ्ने हो, तर मानिस भनेको धेरै अर्थमा पुरुष मात्र पर्ने हो कि भन्ने लाग्छ, जहाँ महिलाका नाममा अनेक नीति नियम र सामाजिक संस्कारका कानुन छन्। लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी बहसहरूको सन्दर्भमा पनि यस्तै कुराहरू सुनिन्छन् भनेर उहाँले केही उदाहरणहरू पनि पेश गर्नुभएको छ र उहाँले भन्नुभएको छ, हामी सचेत भनिने मानिसको दिमागबाट पनि अझैसम्म महिला द्वेषी भावना हट्न सकेको छैन भन्ने कुरा उदाहरणहरूले देखाउँछन्।
मानव अधिकारमा विश्वास राख्ने एकजना महिलाकै बुझाइ पनि घरेलु लगायत बलात्कार जन्य घटना पनि सकभर आफ्नै टोलमा ओडामा मिलाउनुपर्छ, बाहिर अदालतसम्म पुग्दा त झन पीडितको गोपनीयता भङ्ग हुन्छ भन्ने रहेछ। यसरी हिंसाका बारेमै बुझाइहरू सङ्कुचित हुँदा पनि समस्यामा परेका महिलाको अधिकार हनन भइरहेको छ। शिक्षामा पहुँचको अधिकार, रोजगारी, स्वास्थ्य हेरचाह, राजनीतिमा सहभागिता तथा आफ्नो पार्टनर छान्न पाउने, प्रजनन अधिकार लगायत बिना कुनै हिंसा र सामाजिक बन्धन बिना बाँच्न पाउनु पनि महिला स्वतन्त्रताभित्र पर्छन्। महिला भएकैले दाइजोका कारण बोक्सीको आरोपमा छाउपडी लगायतका लाञ्छनाले अझै पनि घेरिरहेका छन्। महिलाको प्रजनन अधिकार जसले महिलाले सन्तान कहिले जन्माउनेदेखि लिएर परिवार नियोजनका साधनको प्रयोग र सुरक्षित गर्भपतनको सेवा को पहुँच पनि महिला स्वतन्त्रता र जीवनयापनका लागि नभई नहुने आवश्यकता र सेवा हुन् भन्ने विषयलाई पनि सुशीला शर्माले आफ्नो आलेखमा उल्लेख गर्नुभएको छ। त्यसैगरी उहाँले महिलालाई रोजगारीको अवसरमा समान पहुँच, समान ज्याला र सम्पत्तिमा अधिकारका साथै आर्थिक व्यवस्थापनमा स्वतन्त्रतापूर्वक संलग्नता पनि महिला स्वतन्त्रताको कडी हो। आर्थिक रूपमा स्वतन्त्र महिलाको सशक्तिकरण पनि अन्य आर्थिक रूपले सक्रिय नभएका महिलाका तुलनामा बढी पाइन्छ भनेर उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। र सामाजिक रूपमा महिलाको इतिहास विभिन्न प्रथा झेल्दै अगाडि बढेको देखिन्छ नेपालको सन्दर्भमा, जसमा प्रमुख रूपमा सती प्रथा थियो, जहाँ लोग्नेको मृत्यु हुँदा श्रीमती जिउँदै चितामा जलेर सती जानुपर्ने अमानवीय र क्रूर प्रथा हिजोका दिनमा थियो। त्यस्तै विभिन्न धार्मिक सांस्कृतिक मान्यता, झुमा, देउकी, दाइजो, बोक्सी जस्ता अनेकौं प्रथा र जात व्यवस्था जस्ता चलनले गाँजेका महिला यी मान्यताबाट माथि उठ्न यसै पनि लामो समय लाग्यो। अझै पनि यी मध्ये कतिपय प्रथा समाजमा रहेका छन्। समाजमा विभिन्न सांस्कृतिक उत्सव, कलश जात्रा, र्यालीमा जसरी महिलाको सहभागिता देखिन्छ, त्यसै गरी समाजमा रहेका विभेद र अपराधको विरुद्धमा पनि उनीहरू अग्रसर भएको चाहिँ देखिँदैन। महिला स्वतन्त्रताको कुरा गर्दा विशेषतः पुरुषको सोचाइ पनि फराकिलो हुन पर्ने छ र महिला र पुरुष दुवैले स्वतन्त्र तरिकाले आफ्नो कर्तव्यसहितको जीवनयापन गर्न पाउँदा नै न्यायिक समाजको निर्माण हुनलाई मद्दत पुग्छ भन्ने निष्कर्ष पनि सुशीला शर्माले आफ्नो यो आलेखमा चाहिँ उल्लेख गर्नुभएको छ र उहाँले लेख्नुभएको छ के हो महिला स्वतन्त्रता शीर्षकको आलेख कान्तिपुर राष्ट्रिय दैनिकमा आजका लागि। अब भने कार्यक्रम मर्निङ लाउन्जमा दोस्रो कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता, तपाईँहरूको साथमा छु आज म अनिल बोगटी। अब भने कार्यक्रम मर्निङ लाउन्जमा देशभित्रकै केही प्रसङ्गहरू रहेका छन् र यो चाहिँ नेपालको आफ्नै पेमेन्ट कार्ड सार्वजनिक गरिएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा नेपाल क्लियरिङ हाउस लिमिटेडले नेपाल पे कार्ड सार्वजनिक गरेको हो र त्यो कार्डको उद्घाटन चाहिँ राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले गर्नुभयो। नेपाल पे कार्ड नेपालको आफ्नै कार्ड भन्ने नारासहित चाहिँ यसको सुरुवात गरिएको हो र अब भने नेपालीहरूले आफ्नै भुक्तानी कार्ड प्रयोग गरेर कारोबार गर्न सक्ने भएका छन् र सुरुवातमा Citizen Bank, Goodwill Finance, Himalayan Bank, Machhapuchhre Bank, Muktinath Bikas Bank, NMB Bank, Prabhu Bank, Shangrila Development Bank र सिद्धार्थ बैङ्कले चाहिँ यो कार्ड जारी गर्ने भएका छन्। डेबिट, क्रेडिट, प्रिपेड, भर्चुअल कार्डहरू क्रमिक रूपमा उपलब्ध हुने चाहिँ नेपाल क्लियरिङ हाउस लिमिटेडले जनाएको छ र यो प्रणाली विशेष गरी नेपालमै विकसित भएकाले यस अन्तर्गत हुने सबै कारोबारको तथ्याङ्क नेपालमै रहने दावी पनि गरिएको छ र यसले भुक्तानी प्रक्रिया अझ सुरक्षित र प्रभावकारी बनाउन सक्छ भन्ने अपेक्षा गरिएको छ। भविष्यमा यो कार्डलाई अन्तर्राष्ट्रिय रूपमा पनि प्रयोग गर्न मिल्ने बनाउने तयारी भइरहेको भनेर सम्बद्ध अधिकारीहरूले बताएका छन् र हिजो हिमालयन बैङ्कले गभर्नर अधिकारीको नाममा पहिलो नेपाल पे कार्ड जारी गरेको थियो। त्यस्तै माछापुच्छ्रे बैङ्कमा पहिलो पिएसओ कारोबार गरिएको थियो र गभर्नर अधिकारीले सो क्रममा चाहिँ यो पेमेन्ट कार्डले चाहिँ देशको आर्थिक स्वायत्तता बढाउने छ भनेर भन्नुभएको छ र उहाँले के भन्नुभयो भने कि भिसा र मास्टर कार्ड जस्ता अन्तर्राष्ट्रिय प्रदायक मार्फत भुक्तानी गर्दा अतिरिक्त लागत लाग्थ्यो, अब नेपालमै कार्ड सञ्चालन हुँदा त्यो खर्च चाहिँ बचत हुने भएको छ। र नेपाल राष्ट्र बैङ्कले आफ्नै भुक्तानी प्रणाली विकास गर्ने रणनीति अनुरूप यो योजना अगाडि बढाएको हो र आवश्यक सबै तयारी पुरा भइसकेको र अब बैङ्कहरूलाई यस प्रणालीमा जडान गर्ने काम हुने भनेर पनि जानकारी गराइएको थियो। र यो प्रसङ्ग रहेको छ कि नेपालको आफ्नै पेमेन्ट कार्ड हिजो सार्वजनिक गरिएको छ। नेपालको पे कार्ड नेपालको आफ्नै कार्ड भन्ने नारासहित चाहिँ यसको सुरुवात गरिएको हो। अब यो प्रसङ्गपछि भने अर्को एउटा प्रसङ्ग र यो प्रसङ्ग रहेको छ वनस्पतिको र 70 जिल्लामा फैलिएको बाह्य मिचाहा प्रजातिको वनस्पति रोक्न चाहिँ सरकारले एउटा रणनीति पनि बनाएको छ। र सरकारले बाहिरी मिचाहा प्रजाति व्यवस्थापन राष्ट्रिय रणनीति तथा कार्यान्वयन योजना चाहिँ स्वीकृत गरेको छ। र संसारकै खराब मिचा प्रजातिमा पर्ने जुन जुन खालका चाहिँ वनस्पतिहरू रहेका छन् त्यो चाहिँ निकै चाहिँ फैलन थालेपछि चाहिँ सरकारले चाहिँ त्यस्तो खालको रणनीति बनाएको हो। र के भनिएको छ भने कि संसारकै खराब मिचा प्रजातिमा पर्ने सेतो बनमारा, जलकुम्बी, लहरे बनमारा, बनफाडा नेपालमा पनि तीव्र रूपमा फैलन थालेपछि वन तथा वातावरण मन्त्रालयले चाहिँ त्यो रणनीति अगाडि ल्याएको हो र त्यसलाई स्वीकृत चाहिँ केही दिन अगाडि गरिएको छ। र 10 वर्ष अघि नै रणनीतिका लागि गृहकार्य थाले पनि अहिले आएर चाहिँ यसलाई अगाडि बढाइएको हो। र नेपालमा फैलिएका बाह्य मिचा प्रजाति पुस्तक जुन चाहिँ वन तथा वनस्पति विभागले चाहिँ तयार पारेको छ र त्यो पुस्तकमा उल्लेख भए अनुसार 70 भन्दा बढी जिल्लामा चाहिँ मिचा प्रजातिका वनस्पति चाहिँ नेपालको हकमा फैलिसकेका छन् र त्यस्ता खालका बाह्य मिचा प्रजाति चाहिँ 28वटा रहेको छ भनेर भनिएको छ। र तपाईँ हामीले कहिले धेरैले नाम सुनेको अथवा कतिपयले चाहिँ नसुनेको नाम रहेका वनस्पतिहरूकोले पनि मिचा प्रजातिको रूपमा चाहिँ काम गरिरहेको भनेर बुझ्न पनि सकिन्छ। र नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका अनुसार चाहिँ जलकुम्बी, सेतो बनमारा, कालो बनमारा, बनफाडा, लुँडे काँडा, लज्जावती, गन्धे, निलो गन्धे, जलजम्बु, थाकल, कालो कुरो, फुलेझार, चितलाङ्गे, बनसिलाम, बेसरम, करौते घाँस, लहरे बनमारा, चरी अमिलो झार, पातीझार, कुम्बिका, ठुलो टाप्ने, सानो टाप्ने, आलुपाते, भेडे कुरो, थाङ्ने झार र सिङ्गापुरे डेजीलाई चाहिँ बाह्य मिचा प्रजाति मानिएको छ। र जोखिमयुक्त बाह्य मिचा प्रजातिको खेती, बेचबिखन र प्रवेश तथा ओसार प्रसार नियन्त्रणका लागि चाहिँ संयन्त्र बनाउने रणनीतिसहित चाहिँ सरकारले काम अगाडि बढाएको हो। र के भनिएको छ भने कि 2 वर्ष अगाडि 2079मा काभ्रेको पाँचखालमा देखिएको सिङ्गापुरे डेजी पछिल्लो पटक कैलालीमा पनि देखिएको छ र सेतो गन्धेझार 52 जिल्लामा फैलिसकेको छ। बनफाडा 34, सेतो बनमारा 23, जलकुम्बी 15 र लहरे बनमारा 12 जिल्लामा फैलिसकेको तथ्याङ्क पनि सार्वजनिक गरिएको छ। र जिल्लागत रूपमा चाहिँ 70 जिल्लामा चाहिँ बाह्य मिचा प्रजातिका वनस्पति चाहिँ फैलिसकेको भनेर विज्ञहरूले बताउने गरेका छन्। किरौते घाँस नेपालमा पहिलोपटक सन् 1820मा पाइएको थियो भनेर पनि भन्ने गरिन्छ र 100 वर्ष अघिदेखि नेपालमा दक्षिण तथा मध्य अमेरिकी क्षेत्रबाट चाहिँ बाह्य मिचा प्रजाति भित्रन थालेको हो र खास गरी बिउको माध्यमबाट यस्ता खालका वनस्पतिहरू, मिचा प्रजातिका वनस्पतिहरू भित्रने गरेका छन् भनेर भनिएको छ। र विज्ञहरूका अनुसार चाहिँ मिचा प्रजाति चाहिँ चाँडै बढ्ने फैलने हुँदा चाहिँ यसले चाहिँ कृषि बालीका लागि आवश्यक प्रकाश र तापक्रम सोस्न अवरोध पुर्याउने र पानीको स्रोतहरूलाई पनि सुकाउने गर्दाखेरि चाहिँ कृषि बाली जुन चाहिँ बाली जुन तहमा हुनुपर्ने हो त्यस्तो चाहिँ हुन सक्दैन, त्यसलाई असर गर्छ भनेर पनि भनिएको छ। र अहिले ल्याइएको रणनीतिले के भन्छ भने कि सन् 2030 सम्ममा बाह्य मिचा प्रजातिको फैलने दरलाई कम्तीमा 50% कम गर्ने लक्ष्य पनि यो रणनीतिमा राखिएको छ र त्यसका लागि मिचा प्रजातिको पहिचान गरी प्रारम्भिक अवस्थामै नियन्त्रण गर्ने योजना अघि सारिएको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समन्वय विस्तार गरी काम गर्ने उल्लेख पनि गरिएको छ। र यो प्रसङ्ग थियो 70 जिल्लामा फैलिएको बाह्य मिचा प्रजातिको वनस्पति रोक्न सरकारले रणनीति ल्याएको छ। र फेरि पनि भनौँ, जोखिमयुक्त बाह्य मिचा प्रजातिको खेती, बेचबिखन र प्रवेश तथा ओसार प्रसार नियन्त्रणका लागि संयन्त्र समेत बनाइने भएको छ। र अब अर्को विषय, आज अप्रिल फर्स्ट भन्ने बित्तिकै तपाईँ हाम्रो चाहिँ मन मस्तिष्कमा भनौँ अथवा दिमागमा के कुरा आउँछ भने कि पहिलो दिन, अप्रिल महिनाको पहिलो दिन अर्थात् अप्रिल फर्स्टमा चाहिँ मानिसहरूलाई झुटो बोल्ने र मूर्ख बनाउने चलन पनि रहेको छ र कतिपय तपाईँहरूले प्रयोग पनि आज बिहानै गरिसक्नुभयो होला। झुटो बोलेर कसैलाई जिस्काउनका लागि अथवा कसैलाई रमाइलो गर्नका लागि चाहिँ त्यसो गरिसक्नु भएको होला। र नेपालमा मात्र होइन, संसारभरकै मानिसहरूले चाहिँ अरूलाई मूर्ख बनाएर अर्थात् अरूलाई फुल अर्थात् मूर्ख बनाएर चाहिँ यो दिन चाहिँ मनाउने गरेका छन् भनेर भनिन्छ। र अब विभिन्न किताबहरूमा अथवा विभिन्न सन्दर्भ सामग्रीहरूमा चाहिँ के उल्लेख भएको पाइन्छ भने कि अप्रिल फुल चाहिँ फ्रान्स र अन्य युरोपेली देशमा सुरुमा मनाइने गरिए पनि बिस्तारै अन्य देशहरूमा पनि अप्रिल फुल दिवस चाहिँ मनाउन थालिएको हो। र अघि पनि मैले भने एकअर्कासँग रमाइलो गरेर यसलाई मनाइन्छ, सबैले एकअर्कालाई मूर्ख बनाउन बहाना खोज्छन् भनेर पनि भनिन्छ। र अहिले अब यो जुन प्रविधिको प्रयोग विस्तार हुँदै जाँदा अप्रिल फुल मनाउने तरिकाहरू पनि अलि भिन्न भिन्न तरिकाको पनि अपनाइएको देखिन्छ, जस्तो कि फोन म्यासेज पठाउने, ठट्टा गर्ने, बेकुफ बनाउन खोज्ने प्रयासहरू पनि हुन्छ र विभिन्न देशमा विभिन्न तरिकाले चाहिँ अप्रिल फुल मनाउने गरिएको छ भनेर भनिन्छ। र अब यो दिवस नै किन मनाउन थालिएको हो भन्ने बारेमा पनि फरक फरक खालका विवरणहरू चाहिँ हामी सन्दर्भ सामग्रीका रूपमा पाउँछौँ। र अप्रिल 1मा, अप्रिल फर्स्टमा चाहिँ मानिसलाई झुकाउने वा मूर्ख बनाउने प्रचलन धेरै वर्षदेखि चल्दै आएको हो भनेर भनिएको छ। र यसको सुरुवातको कुराकानी गर्नुपर्दा चाहिँ सबैभन्दा पहिला यसको प्रयोग चाहिँ चौसरको नस प्रिस्ट टेल भन्ने किताबमा पाइन्छ र त्यहाँ क्यान्टरबरी टेल्सको कथा उल्लेख छ र त्यो कथामा चाहिँ इङ्ल्यान्डका राजा, त्यति बेलाका राजा रिचर्ड द्वितीय र बोहिमियाकी रानीको इन्गेजमेन्ट हुने कुरा चाहिँ त्यो बेलाका नागरिक अथवा भनौँ जनतालाई सुनाइएको थियो। इन्गेजमेन्ट चाहिँ मार्च 32मा हुने भनिएको थियो र त्यसलाई चाहिँ जनताले विश्वास पनि गर्छन्। तर मार्च 32 क्यालेन्डरमा मिति नै नहुने भएकाले त्यहाँका मानिसहरू चाहिँ सामूहिक रूपमा आफूलाई झुकाइएको अथवा अप्रिल फुल बनेको भन्ने चर्चा पनि कतिपय सामग्रीहरूमा पाउन सकिन्छ। र अप्रिल फुलसँगै सम्बन्धित अर्को एउटा पनि विषय छ कि जस्तो कि अप्रिल फुलको दोस्रो कथा चाहिँ युरोपकै हो र वास्तवमा पहिला युरोपमा अप्रिल 1 तारिकमा नै नयाँ वर्ष मनाइन्थ्यो र यस दिन भव्य कार्यक्रम पनि आयोजना हुने गरेका थिए। तर त्यहाँ पोप ग्रेगरी 13ले सन् 1582मा नयाँ क्यालेन्डर निकाले र जसमा चाहिँ नयाँ वर्ष जनवरी 1मा मनाउन निर्देशन दिएको थियो र पोप ग्रेगरी 13 द्वारा यो क्यालेन्डर जारी गरेपछि चाहिँ अप्रिल 1मा नयाँ वर्ष मनाउनेहरूलाई मूर्ख भनेर खिल्ली उडाइएको विषयलाई पनि चाहिँ त्यसरी जोड्ने गरिन्छ र त्यहीँबाट अप्रिल फुल डे सुरु भएको किंवदन्ती पनि रहेको पाइन्छ। र अप्रिल फुल डे चाहिँ न्युजिल्यान्ड, इङ्ल्यान्ड, अस्ट्रेलिया र अफ्रिकी देशहरूमा चाहिँ 12 बजेसम्म मात्र मनाइन्छ भन्ने प्रसङ्गलाई पनि काहीँ उल्लेख भएको पाइन्छ। त्यसैगरी इटली, फ्रान्स र बेल्जियम जस्ता देशहरूमा मानिसहरूलाई बिना जानकारी नदिई ढाडमा कागजको माछा टाँसेर पनि खिल्ली उडाउने गरिएको छ। यो भनेको चाहिँ आफ्नो तरिकाले चाहिँ मनाउने गरिन्छ। र काहीँ पनि काहीँ काहीँ उल्लेख पनि के भएको छ भने कि युक्रेनमा चाहिँ अप्रिल फुल मनाउन राष्ट्रिय छुट्टीको घोषणा पनि गरिएको थियो केही वर्ष अगाडि भनेर पनि भन्ने गरिन्छ। त्यसैगरी स्पेनको हकमा अलि फरक देखिन्छ। अप्रिल फुल चाहिँ डिसेम्बर 28मा पवित्र निर्दोष दिवसका रूपमा मनाइन्छ भनेर भनिन्छ। त्यसबाहेक डेनमार्कमा मे 1मा अप्रिल फुल दिवस मनाउने गरिन्छ। पश्चिम एसियाली देशहरूले पर्सियन नयाँ वर्षको 13औं दिन अर्थात् अप्रिल 1 र 2मा एक अर्कालाई गिल्ला गरेर अथवा भनौँ एक अर्कालाई झुक्काएर पनि अप्रिल फुल मनाउने गर्छन् भनेर भनिन्छ। र यसका बारेमा चाहिँ विभिन्न प्रसङ्गहरू चाहिँ उल्लेख रहेको छ र अब यो आधिकारिक यही विषय हो भन्ने कुरामा चाहिँ सबैको एकमत भएको चाहिँ देखिँदैन। यिनै प्रसङ्गपछि कार्यक्रम मर्निङ लाउन्जमा अन्तिम कमर्सियल ब्रेकको पालो।
Morning Lounge.
अन्तिम कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम मर्निङ लाउन्जमा। तपाईँहरूको साथमा छु आज म अनिल बोगटी। अब भने इतिहासमा अप्रिल 1 का दिन भएका केही महत्त्वपूर्ण घटनाक्रमलाई संक्षिप्त रूपमा राख्दैछु। सन् 1924 अप्रिल 1 का दिन हिटलरलाई 5 वर्षको जेल सजाय भएको थियो, तर उनले 9 महिना मात्र जेल सजाय काटेका थिए। यस अवधिमा हिटलरले जेलभित्र मेरो सङ्घर्ष भन्ने आत्मकथा लेखेका थिए र यो आत्मकथा निकै नै चर्चा पाएको इतिहासको एउटा किताब हो भनेर भन्ने गरिन्छ। सन् 1815 अप्रिल 1 को दिनलाई हेर्ने हो भने जर्मन साम्राज्यका पहिलो चान्सलर तथा देशका एकीकरणकर्ता अटोहान बिस्मार्कको चाहिँ जन्म भएको थियो। सन् 1976 अप्रिल 1 का दिन स्टिभ जब्स र स्टिभ वोज्निक र रोनाल्ड वाइन मिलेर एप्पल कम्प्युटर इन्क स्थापना गरेका थिए र प्रविधि अथवा सूचना प्रविधिको क्षेत्रमा यो चाहिँ महत्त्वपूर्ण दिनको रूपमा पनि चाहिँ यसलाई चर्चा गरेको छ। र यसलाई फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, सन् 1976 अप्रिल 1 का दिन स्टिभ जब्स, स्टिभ वोज्निक र रोनाल्ड वाइन मिलेर एप्पल कम्प्युटर इन्क स्थापना गरेका थिए। सन् 1979 अप्रिल 1 का दिनमा राष्ट्रिय जनमत सङ्ग्रहमा अभूतपूर्व समर्थन देखिएपछि रुहोल्लाह खोमेनीले इरानलाई चाहिँ इस्लामिक मुलुक घोषणा गरेका थिए। त्यसैगरी सन् 2001 अप्रिल 1 मा समलिङ्गी विवाहलाई वैधानिकता दिने पहिलो मुलुक नेदरल्यान्ड बनेको थियो र सन् 2005 अप्रिल 1 का दिनमा गुगलले जिमेल सेवा सुरु गर्यो, जसको प्रयोगकर्ता 5 वर्षभित्रै 1 अर्ब पुगेको थियो भनेर चर्चा गर्ने गरिन्छ। र गुगलका विभिन्न खालका चाहिँ स्पेसिफिकेसनहरू बढ्दै गएको छ भनौँ, अथवा यसका गुगलको प्रयोग गर्ने विभिन्न तरिका अथवा यसले विभिन्न खालका चाहिँ सेवा अथवा सुविधा पनि उपलब्ध गराएको छ र आम मानिसको जीवनसँग जो चाहिँ सूचना प्रविधिको पहुँचमा हुनुहुन्छ उहाँहरूको का लागि चाहिँ गुगल चाहिँ दैनिक जीवन जस्तै बनिसकेको छ र जिमेलको प्रयोगको बारेमा त भन्नु नै परेन। यिनै प्रसङ्गपछि अब भने कार्यक्रम मर्निङ लाउन्जबाट बिदा लिनुपर्ने बेला भएको छ। एउटा साङ्गीतिक प्रस्तुति राख्नेछौँ र कार्यक्रमबाट बिट मार्नेछौँ। आजका लागि कार्यक्रममा संयोजन र सहयोग गर्नुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।